नमस्कार, कार्यक्रम स्वास्थ्यका कुराको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी रेडियोलोजीका विषयमा संवाद गर्दैछौँ, जसका लागि हामीसँग हुनुहुन्छ नेपाल मेडिकल काउन्सिलका पूर्व निर्वाचित उपाध्यक्ष प्राध्यापक डाक्टर नारायण विक्रम थापा। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
रेडियोलोजीको यसको परिभाषा र यसको पृष्ठभूमिबाट जाउँ न।
अब यो रेडियोलोजी भनेको चाहिँ एउटा रोगलाई पहिचान गर्ने एउटा विधि हो हैन। हाम्रो स्वास्थ्य क्षेत्रमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ कुन रोग कस्तो किसिमको हो त्यसको पहिचान गर्नुपर्ने हुन्छ। यो चाहिँ एउटा यस्तो विधि हो जसमा चाहिँ हामीले रेडिएसन अथवा चाहिँ विकिरणलाई प्रयोग गरेर हाम्रो शरीरमा भएका विभिन्न किसिमका रोगहरूलाई पत्ता लगाउने यसमा चाहिँ गर्दछौँ। अब यसको पहिलादेखिको पृष्ठभूमि हेर्ने हो भने चाहिँ झन्डै झन्डै 1895मा नोभेम्बर 8मा चाहिँ सबभन्दा पहिला चाहिँ एक्सरेको आविष्कार भयो। सर विलियम कर्नाड रन्जनले यसको चाहिँ आविष्कार गरिसकेपछि एउटा चाहिँ के कुरा पत्ता लाग्यो भन्दाखेरि चाहिँ ओहो, शरीरभित्रमा पनि विभिन्न किसिमका रोगका कुराहरू चाहिँ एक्सरे फोटोबाट थाहा पाइँदो रहेछ भन्ने विधि सुरु भएकोले यसले चाहिँ अब रेडियोलोजी भन्ने नाम पायो। र हामीले चाहिँ अहिलेको हेर्दाखेरि चाहिँ अहिलेको जुन युगमा हामी पुगेको छौँ यसमा चाहिँ रेडिएसन बाहेकका अरू मेथडहरू पनि यसमा आएर इमेजिङ भन्छ हामीले, जसलाई चाहिँ फोटो भन्छौँ, त्यसको आधारबाट चाहिँ हामीले रोगहरू पहिचान गर्ने गर्दछौँ। र यो चाहिँ अब सबै डाक्टरहरूकोमा जाँदाखेरि उहाँहरूले चाहिँ हामीलाई प्रिस्क्राइब गरिराख्नु भएको जुन एक्सरेहरू, अल्ट्रासाउन्ड, जुन भिडियो एक्सरे एकदम कमन छ नेपालमा पनि एकदम पपुलर छ, त्यस्तै गरिकन सिटी स्क्यान, एमआरआई, यी सम्पूर्ण मोडालिटिजहरूबाट चाहिँ रोग पहिचान गर्ने एउटा विधिको रूपमा चाहिँ लिन सकिन्छ।
सन्
1800, हजुर।
1895बाट एक्सरेबाट सुरु भएको रोग पहिचानको विधि चाहिँ विस्तार हुँदै आज अलिक सबभन्दा जटिल के हो, कम्प्लिकेटेड
अहिले कम्प्लिकेटेड चाहिँ मोडालिटिजहरूमा पनि नयाँ नयाँ जेनेरेसनहरू आयो। सबभन्दा जटिल भनेको चाहिँ अब एमआरआई, जसमा पनि एकदमै 3 टेस्ला एमआरआई चाहिँ अहिले हाम्रो चाहिँ यो प्रयोगमा आइसकेको छ। 7 टेस्ला चाहिँ एउटा रिसर्चकोमा छ। त्यो बाहेक चाहिँ पेक्ट, स्पेक्ट भन्नेहरू र न्युक्लियर मेडिसिनका विविध कुराहरू छन् जुन चाहिँ कतिपय कुरा नेपालमा आइ पनि सकेका छैनन्।
के के छन्? एमआरआई, के अरे एमआरआई भनेपछि यो रेडियोलोजी चाहिँ प्रकारहरू एक्सरेबाट सुरु गरेर
हजुर, अब एक्सरे छ होइन, यो एक्सरे भनेको चाहिँ हाम्रो सबै किसिमको बडीको सबै पार्टको हुन्छ, टाउकोदेखि खुट्टासम्म हुन्छ, एउटा यो भयो। र अर्को चाहिँ भिडियो एक्सरे। अब भिडियो एक्सरेमा पनि आफू त भिडियो एक्सरे भयो, तर त्यसमा पनि विभिन्न किसिमका नयाँ नयाँ जेनेरेसनहरू आएका छन्। यो पनि टाउकोदेखि खुट्टासम्मका सबै रोगहरूमा विविध तरिकाले गर्न सकिन्छ। यसमा पनि डप्लर भन्ने हुन्छ, इलास्टोग्राफी भन्ने हुन्छ र विविध कुराहरू आउँछन्। त्यस्तै गरिकन सिटी स्क्यान। अब सिटी स्क्यानको पनि आफ्नै पृष्ठभूमि छ। पहिला पहिला एउटा सिङ्गल स्लाइस सिटी भन्थ्यो, अहिले मल्टी डिटेक्टर यहाँहरूले पनि सुन्नुभएको होला, 512 स्लाइसको अथवा 620 स्लाइसको, यसरी सिटी स्क्यानका पनि विभिन्न मोडालिटिज सफ्टवेयरहरूमा पनि डेभलपमेन्ट हुँदै गएकोले गर्दाखेरि यसका पनि सबैमा युज हुन्छ यो टाउकोदेखि खुट्टासम्म। र एमआरआई, अब एमआरआईमा पनि पहिला पहिला सानो म्याग्नेटको 0.3 टेस्ला भन्थ्यो, त्यो चाहिँ एउटा स्ट्रेन्थ, मतलब त्यो के भन्छ म्याग्नेट जुन हुन्छ त्यसको स्ट्रेन्थलाई भनिन्थ्यो। अब अहिले चाहिँ 3 टेस्ला र यसमा स्पेक्टहरू भन्ने अथवा एमआरएस भन्छ। र यसमा चाहिँ कस्तोसम्म भइसकेको छ भने हामीले चाहिँ कुनै पनि कोषका तन्तुका भित्रपट्टिका मेटाबोलिक, अहिले चाहिँ मेटाबोलिक इमेजिङ भन्छ, तिनीहरूको पनि वस्तुस्थिति चाहिँ हामीले थाहा पाउन सक्छौँ।
नेपालमै पनि
नेपालमा पनि भइसकेको छ। 3 टेस्ला एमआरआई धेरै नै ठाउँमा आइसकेको छ, काठमाडौँ लगायत काठमाडौँ बाहिरको ठाउँ चितवन, पोखराहरूमा पनि यो चाहिँ आइसकेको छ।
हामीले रेडियोलोजी भनेको यस्तो किसिमको परीक्षण चाहिँ गर्नुपर्छ कि पर्दैन भनेर बिरामी के के भयो भने चाहिँ परीक्षण गर्नुपर्छ भन्छौँ, कस्तो कस्तो तहको?
हजुर, मुख्य रूपमा चाहिँ रेडियोलोजी भनेको प्याथोलोजी जुन तपाईँहरूले भन्नुहुन्छ, त्यो हामी डाक्टर साहबहरूले भन्नुहुन्छ, त्यो चाहिँ डाइरेक्टली हामी कहाँमा बिरामीहरू आउनु हुँदैन। पहिलो चाहिँ के हुन्छ भन्दाखेरि मेथडमा के गर्ने भनेर त अघि तपाईँले पनि एकदम राम्रो प्रश्न गर्नुभएको थियो कि कसरी थाहा पाउने, कुन रोगको लागि गर्ने भन्दाखेरि त्यो चाहिँ एकचोटि डाक्टरलाई चाहिँ देखाउनु अत्यन्त आवश्यक हुन्छ। उहाँहरूलाई थाहा हुन्छ कि कुनै कुरामा अब यहाँ फेरि आम जनमानसमा कस्तो कुरा छ भन्दाखेरि चाहिँ एक्सरे सबभन्दा सानो, त्यसपछि अल्ट्रासाउन्ड, त्यसपछि सिटी एमआरआई, यो होइन। किनभने कुनै रोगको पहिचान कुनै मोडालिटिजले छिटो गर्छ, कुनै रोगको मोडालिटिज चाहिँ कुनै रोगको पहिचान चाहिँ कुनै मोडालिटीले गर्छ। त्यसैले
हामी कहाँ त के छ भने एमआरआई गरौँ भनेपछि बाहा खतरनाक कुरा नि अन्वेषण हुन आँट्यो कि खतरनाक रोगै छ कि भन्ने हुन्छ। सिटी स्क्यानले भेटो अथवा एक्सरेले भेटो भने सामान्य कुरा हो भन्ने लाग्छ नि।
हजुर, त्यो होइन, त्यो चाहिँ त्यो जनमानसमा त एकदमै त्यो कुरा छ, तर त्यस्तो होइन। किनभने यसको मोडालिटी चाहिँ फरक छ। जस्तो कुनै पनि बोनको अथवा चाहिँ हड्डी सम्बन्धी कुराहरू थाहा पाउनु पर्यो होइन, अथवा चाहिँ छातीको कुराहरू थाहा पाउनु पर्यो भने त्यसमा सिटी स्क्यानको डिटेक्सन रेटहरू हाई छ र कतिपय त्यस्तै किसिमका रोगहरू हुन्छन् जसमा चाहिँ सिटी स्क्यान इम्पोर्टेन्ट हुन्छ। तर कतिपय कुरामा चाहिँ एमआरआई हुन्छ, जहाँ चाहिँ जस्तो स्नायुका साना साना नसाहरू हेर्नु पर्यो अथवा ब्रेनका चाहिँ साना साना कुराहरू हेर्नु पर्यो, त्यस्तो कुराहरूमा चाहिँ एमआरआईको चाहिँ युज बढी हुन्छ। यस कारणले गर्दाखेरि त्यो विज्ञले यो कुरा जानेर उसले गर्छ कि नभएदेखि यो चाहिँ यी जाँचहरू महँगा पनि हुन्छन् र अन्नेसरी रूपमा चाहिँ आफै जान्ने भएर हामीले चाहिँ जाँच गऱ्यौँ भने त्यो गलत जाँच पनि हुनसक्छ, किनभने त्यसको रिजल्ट आउन सक्दैन। त्यही भएर एकचोटि परीक्षण गरेर यो लेभलमा अथवा यो ठाउँमा यो किसिमको रोग हुनसक्छ भनेर भनिसकेपछि हामीले गर्दाखेरि त्यसबाट रिजल्ट पनि राम्रो आउँछ, किनभने यो रोगमा यो यो कुराहरू देखिन्छ है भन्ने हामीले पनि के हेर्ने भन्ने कुरा चाहिँ रेडियोलोजिस्टलाई पनि थाहा हुनुपर्छ। त्यो कारणले गर्दाखेरि म चाहिँ जनमानसलाई के सुझाव दिन चाहन्छु भने एकचोटि डाक्टरले चाहिँ भनेको प्रिस्क्रिप्सनको आधारमा चाहिँ यी जाँचहरू गरेको खण्डमा राम्रो हुन्छ। र अर्को एउटा मैले भन्नुपर्ने कुरा के छ भने यसमा एक्सरे र चाहिँ तपाईँको सिटी स्क्यानमा चाहिँ विकिरण पनि हुन्छ, जसले हामीलाई शरीरलाई चाहिँ अब विभिन्न किसिमका नकारात्मक प्रभावहरू पनि पर्न सक्छ। त्यही कारणले हामीले जथाभावी रूपमा यी जाँच चाहिँ गर्नुहुन्न, अथवा मतलब चाहिँ भिडियो एक्सरे र एमआरआईमा त्यस्तो किसिमको विकिरण हुँदैन। तर पनि यो अन्नेसरी जाँच गर्दाखेरि त होइन, एउटा पाउनुपर्ने मान्छेले त्यो जाँच पाउँदैन,
होइन, कुनै न कुनै रूपमा मेसिनद्वारा गरिने परीक्षण शरीर त प्रयोगशाला भयो नि त, त्यहाँ भएपछि काहीँ न काहीँ हानि त भइहाल्छ नि।
त्यो त अवश्य पनि हो। र अन्नेसरी जाँच गर्दाखेरि मैले दुईवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। एउटा त त्यो मान्छेको अन्नेसरी समय खेर गयो, अर्को चाहिँ एउटा पाउनुपर्ने बिरामीको लागि, किनभने यो हामीसँग त लिमिटेड एमआरआई मेसिनहरू छन्, एउटा एमआरआई गर्नलाई आधा घन्टा लाग्ला, अर्को मान्छेले अब यहाँहरूले सुन्नुभयो होला डेट पाउँदैन, टाइम कुर्नुपर्छ। त्यही भएर अन्नेसरी चाहिँ जाँच गराइदियो भनेदेखि जो पाउनुपर्ने बिरामी छ उसले त्योबाट वञ्चित हुन्छ भन्ने पनि मलाई लाग्छ।
अब यो त एकदमै ठुलो विशाल समुद्र जस्तो हो, के भयो भने के परीक्षण गर्ने भन्ने, त्यही पनि आधारभूत रूपमा के के भयो भने के के परीक्षण गर्ने?
अब जनरली चाहिँ हामीले कस्तो छ भन्दाखेरि कुनै पनि अब हातखुट्टाहरू सम्बन्धी काहीँ लड्यौँ, केही भयो अथवा कुनै ट्रमासम्म यस्तो भयो भनेदेखि हामीले चाहिँ कहीँ फ्र्याक्चर भयो कि कहीँ ब्लिडिङ भयो कि के भयो भने तुरुन्तै हामी होइन सानो किसिमको छ तपाईँले भने जस्तै यो तुरुन्तै देखिहाल्ने खालको छ भने एक्सरेहरूबाट पनि जान्छ, किनभने एकैचोटि ठुलो मा जानु पर्दैन। तर अलिकति जटिल किसिमको फ्र्याक्चरहरू छ अथवा जटिल किसिमको रोगहरू हामीले सस्पेक्ट गर्छौँ भनेदेखि त्यसमा एमआरआई के मतलब त्यसमा चाहिँ सिटी स्क्यान गर्न सकिन्छ। त्यस्तै गरिकन अहिले चाहिँ अब जुन गर्भवतीहरूको बच्चाहरू हुन्छ, भ्रूणहरूको चाहिँ विभिन्न किसिमको विकारहरू हेर्नको लागि चाहिँ अब भिडियो एक्सरेहरू कमनली पनि गर्न आउनुहुन्छ, उहाँ चाहिँ डाक्टरहरूलाई नदेखाइ पनि गर्न आउनुहुन्छ। र अर्को चाहिँ यो पेट दुखेको होइन, पेट एकदम कमन भनेको मान्छे पेट दुखेर आउँछ, जहाँ चाहिँ साना साना ढुङ्गाहरू हुन्छन्, किडनीमा ढुङ्गा हुन्छन् अथवा किडनीको नलीमा ढुङ्गाहरू हुन्छ, पित्तथलीमा ढुङ्गाहरू हुन्छ, यस्तोहरू जाँच गर्नको लागि चाहिँ हामीले भिडियो एक्सरे गर्न सक्छौँ। र अर्को एकदमै कमन भनेको चाहिँ यो टाउको दुख्ने तथा चाहिँ ढाड सम्बन्धी ढाड दुख्नेहरूमा चाहिँ नसाहरू चाहिँ च्यापिएको यस्तोहरू हेर्नको लागि चाहिँ अरू पद्धतिले त्यति राम्रोसँग देखिँदैन, यसको लागि चाहिँ एमआरआई गर्नु उचित हुन्छ। यो चाहिँ मैले ब्रोडली एउटा इन्डिकेसन भने हो।
यिनीहरूमध्ये पनि यो सुरक्षित होला, यो भरपर्दो होला, यो चाहिँ सुलभ होला भन्ने हुन्छ नि। यी मैले तिनवटा शब्द प्रयोग गरेँ, सुरक्षित, भरपर्दो र सुलभ।
यो भन्नुपर्दाखेरि चाहिँ अल्ट्रासाउन्ड नै हो यसमा, किन भन्दाखेरि अल्ट्रासाउन्ड त्यति महँगो पनि हुँदैन र यो चाहिँ कस्तो भने यस सम्बन्धी विज्ञहरू पनि धेरै भइसकेका छन् र यसले धेरै कुराहरू चाहिँ थाहा पाउन सकिन्छ। अल्ट्रासाउन्डले थाहा तपाईँले भने जस्तै अल्ट्रासाउन्डले नदेखेको नभेटेको कुराहरू कहिलेकाहीँ एमआरआईले भेट्न सक्छ, तर अल्ट्रासाउन्डले धेरै कुराहरू चाहिँ डिटेक्ट गर्न चाहिँ सक्छ।
सुरक्षाको दृष्टिकोणले चाहिँ
सुरक्षित छ यो, किनभने यो चाहिँ हामी गर्भवती एउटा भ्रूणलाई गरिन्छ। यो चाहिँ वास्तवमा नेपालमा चाहिँ यो यसलाई भिडियो एक्सरे भनिन्छ, तर यो एक्सरेसँग यसको कुनै सरोकार छैन। यो चाहिँ वास्तवमा एउटा साउन्ड हो होइन, यसलाई चाहिँ अल्ट्रासाउन्ड हो, यसले चाहिँ इलेक्ट्रिकल इनर्जीमा चेन्ज गरेर त्यसबाट चाहिँ इमेज बन्ने गर्छ। त्यसैले यसबाट अहिलेसम्म चाहिँ त्यस्तो ठुलो हानिकारक चाहिँ अहिलेसम्म पत्ता लागेको छैन।
विकिरणबाट गरिने चाहिँ के के विधि हुन्?
विकिरणबाट गरिन्छ एक्सरे तथा तपाईँको चाहिँ सिटी स्क्यान र अब यहीसँग सम्बन्धित यो विभिन्न रेडियो आइसोटप्सहरू दिएर गरिने पेक्ट स्पेक्टहरू भन्नेहरू हुन्छ, जसमा चाहिँ एक विकिरण पनि दिन्छ, अर्को रेडियो आइसोटप्सहरू पनि दिन्छ। यसले चाहिँ हामीलाई एक किसिमको रेडिएसन चाहिँ दिन्छ।
त्यो विकिरणले चाहिँ कुन प्रकारको, कुन घनत्वको क्षति गर्न सक्छ शरीरमा, अथवा एक दुई खेप गर्दाखेरि केही पनि हुँदैन?
हजुर, यस्तो छ। यसमा चाहिँ यो इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यसले यो विकिरण दिँदाखेरि हामीलाई दुख्दैन, केही पनि हुँदैन, त्यही कारणले हामीले थाहा पाउँदैनौँ। तर यसले चाहिँ दुई किसिमका इफेक्टहरू गर्न सक्छ। एउटा चाहिँ अलिकति रेडिएसनको डोजै एकदम बढी भयो भने कहिलेकाहीँ भमिट हुने होइन, त्यसपछि छालाहरूमा कुनै किसिमका यो ऊहरू आउने, दागहरू आउने यताउता हुनसक्छ भने अर्को चाहिँ यसले जेनेटिक प्रभाव पनि पार्न सक्छ। भनेको मतलब आफूलाई त क्षति गर्यो गर्यो, अब आफ्नो आउने सन्तानहरूलाई पनि चेन्जेस गर्न सक्छ, जेनेटिक इफेक्ट। र अर्को चाहिँ यसले सबभन्दा बढी डरलाग्दो काम गर्ने भने क्यान्सरहरूका चेन्जेसहरू चाहिँ ल्याइदिन सक्छ। तर यो चाहिँ कस्तोमा हुन्छ भन्दाखेरि यसले चाहिँ धेरै डोज भयो भने अथवा चाहिँ सेन्सिटिभ एरिया, यो फेरि अर्ग्यान अनुसार पनि कस्तो हुन्छ भने हाम्रो जुन चाहिँ अन्डकोषमा जति रेडिएसन दिन्छ त्यसमा जति हानि गर्छ त्यो चाहिँ अर्को हाम्रो छातीमा नगर्न सक्छ। त्यही भएर कुन किसिमको अङ्गमा हामीले त्यो रेडिएसन दियौँ त्यो पनि इम्पोर्टेन्ट हुन्छ र कति दियौँ पनि इम्पोर्टेन्ट हुन्छ। र हाम्रो साइन्समा के भन्छ भन्दाखेरि रेडियोलोजीमा एउटा एलआरआर प्रिन्सिपल भन्छ, as low as reasonably achievable.
जति सक्दो हामी कम गराउने प्रयास गर्छौँ। त्यही एक्सरे गर्दाखेरि पनि हामीले त्यसलाई छोप्ने तरिकाहरू हुन्छ, रेडिएसन कम गर्ने तरिकाहरू हुन्छ, त्यो हामीले अपनाउँछौँ। र अर्को चाहिँ हामीले बिरामीलाई जाँच दिँदाखेरि रिस्क एन्ड बेनिफिट भन्छ होइन, जुन मैले त्यही भएर डाक्टर साहबहरूले यो भनेर मात्रै गर्नु भने, किनभने जसमा चाहिँ हामीलाई डायग्नोसिस is important, पेसेन्टको लागि चाहिँ त्यो रोग पहिचान इम्पोर्टेन्ट छ। अब साधारण त्यो चाहिँ एक्सरे नगरी पनि त्यो औषधि चलाउन सकिन्छ भने त्यो नगर्दा नै बेटर हुनसक्छ। र अर्को मैले भने एउटा सानो बच्चालाई एक्सरे गराउनु र एउटा 60 वर्षको मान्छेलाई एक्सरे गराउनु पनि फरक हुन्छ। त्यही कारणले किनभने बच्चालाई बढी इफेक्ट हुन्छ, ऊ त बढ्दो हुन्छ उसको सेलहरू। त्यही कारणले गर्दाखेरि अब हामीले चाहिँ यसलाई चाहिँ जथाभावी रूपमा चाहिँ युज नगर्दा नै राम्रो हुन्छ एक्सरे तथा सिटी स्क्यानलाई।
विकिरण छोड्ने भएका कारणले एक्सरे र सिटी स्क्यान चाहिँ फेरि हतपति नगर्नुभन्दा फेरि यसको नकारात्मक असर गर्ला, फेरि त्यसको पहिचान नै नहोला। फेरि
होइन, त्यो त त्यही मैले भने रिस्क एन्ड बेनिफिट, किनभने रोग पालेर त बस्नु भएन होइन, हामीले त्यो रोग पत्ता लगाउनको लागि त्यो गर्नै पर्यो। र अलिकति दिँदाखेरि तपाईँले भने जस्तै तुरुन्तै हानि पनि भइहाल्दैन, त्यो चाहिँ एउटा सर्टेन लेभल माथि पुग्नुपर्छ। त्यो पुग्नको लागि जस्तो मैले एउटा छातीको एक्सरे गरेँ, एउटा फेरि यसको वार्षिक डोज भन्ने हुन्छ। अब कस्तो भने त्यो डोज एउटा डोज हाई डोज दिएर पनि एक वर्षभरि गरेन भनेदेखि त्यसमा धेरै इफेक्ट हुँदैन। र अरू कुरा के छ भने हामी त रेडिएसनमै काम गर्छौँ र रेडिएसनको रिस्क लिएको हुन्छ, हामीले त उहाँहरूभन्दा त धेरै नै रेडिएसन खाइरहेको हुन्छ, हामीलाई केही हुँदैन भने बिरामीलाई त एउटा नेग्लिजिबलै हुन्छ होइन। त त्यही कारणले गर्दाखेरि एकदम डराइहाल्नुपर्ने हो, मलाई त रेडिएसन आउने भयो भन्ने चाहिँ गर्नु पर्दैन। तर गर्भवती महिलामा चाहिँ यो चाहिँ अलमोस्ट कन्ट्रा इन्डिकेटेडै हुन्छ, कहिलेकाहीँ त्यस्तै परेर सिलहरू लगाएर केही मेथडहरू अप्नाएर मात्रै गर्नुपर्ने हुन्छ।
तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। रेडियोलोजिस्टले त जहिले पनि त्यही कक्षभित्र हुन्छ, ऊ त त्यसको जोखिममा सधैँ पनि हुन्छ नि, त्यही पनि गर्छ भनेपछि त्यो जति घनत्वमा यसले क्षति निम्ताउँछ भनेर चर्चा गरिन्छ त्यत्रो चाहिँ होइन रहेछ। तर फेरि त्यसलाई परीक्षणका रूपमा पटक पटक गरिरहनु चाहिँ भएन।
त्यो हजुर हजुर, त्यो चाहिँ के भन्दाखेरि जसबाट एउटा कुरा थाहा पाइसकिएको छ त्यही कुराको लागि चाहिँ रिपिटेडली अरू मोडालिटीमा लान सकिन्छ। जस्तो त्यो रोगको पहिचान भइसकेपछि सिटी स्क्यानबाट पहिचान भयो भने त्यसलाई अल्ट्रासाउन्डबाट फलोअप पनि गर्न सकिन्छ। यसरी पनि मैले घटाउने मेथड भने, तर कतिपय क्यान्सरको कुराहरूमा चाहिँ त्यो फलोअप पनि सिटी स्क्यानबाटै पनि गर्नुपर्ने हुन्छ, त्यो पनि हुन्छ।
अब अन्त्यमा एउटा कुनै पनि नयाँ किसिमको बिरामी छ, ऊ एउटा जेनरल फिजिसियनमा गयो भने ऊ मानसिक रूपमा मैले रेडियोलोजीको यो भयो भने चाहिँ यो गर्नुपर्ने रहेछ भनेर ऊ तयार हुनुपर्छ। कस्तो अवस्थामा के गर्नुपर्छ?
यो चाहिँ कस्तो अवस्थामा भन्दाखेरि एक किसिमले चाहिँ यो हाम्रो जुन स्वास्थ्य क्षेत्रको जुन यो चाहिँ रोग पहिचानको मेथड छ, यो चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि एउटा फिजिसियनले हिस्ट्री लिएर, भनेको मतलब उसले सोधेर लक्षणहरू कस्ता छन् के छन् भनेरै डायग्नोसिस गर्न सक्नुहुन्छ उहाँहरूले। तर त्यो नसक्ने बित्तिकै उहाँहरू बिस्तारै केमा जानुहुन्छ, आफ्नो स्टेथोस्कोप चलाउनुहुन्छ, हेर्नुहुन्छ, सुन्नुहुन्छ। त्यसपछि त्यतिमा पनि उहाँले सक्नु भएन भने उहाँले चाहिँ अब यसको रगतको र यो चाहिँ के भन्छ यो चाहिँ अब विकिरणद्वारा अथवा चाहिँ हाम्रो रेडियोलोजीमा उहाँहरूले पठाउनुहुन्छ। किन पठाउनुहुन्छ भने जस्तो फर इक्जाम्पल म तपाईँलाई भन्छु, एउटा मान्छेले पेट दुखेर आएको छ, पेट दुखेर आएपछि उहाँ फिजिसियनले हेर्नुभयो कहाँनिर दुख्यो, उहाँलाई अब बिस्तारै जाँदाखेरि के लाग्यो यसको त यो ढुङ्गा छ होइन, उहाँलाई लागे पनि त्यो ढुङ्गा कहाँ छ, कत्रो छ, के छ, यसले अपरेसन गर्नुपर्ने नपर्ने यो त पहिचान हुनु पर्यो। त्यसको लागि त उहाँले पठाउनु भनेको त एकदमै जेन्युन कुरा हुन्छ त्यहाँनिर, किनभने त्यो ढुङ्गा सानो छ भने पानी खाएर जान सक्ला, अथवा त्यो ढुङ्गा ठुलो छ भनेदेखि त्यसको अपरेसन गर्नु पर्ला, त्यसले त्यो ढुङ्गाले के इफेक्ट गरिरहेछ किडनीमा, यी सबै हेर्नको लागि चाहिँ उहाँले पठाउनुहुन्छ। त्यही कारणले गर्दाखेरि उहाँले एउटा एक किसिमको माइन्ड मेकअप गरेर अब यो चाहिँ यो रेडियोलोजीबाट मात्रै सम्भव छ भनेर पठाउनुहुन्छ। त्यही भएर डाक्टर साहबले चाहिँ तपाईँलाई रेडियोलोजीमा पठाउनु भने निर्धक्क रूपमा चाहिँ त्यो टेस्ट गरे हुन्छ।
अनावश्यक खर्च गराउन तपाईँलाई उल्झनमा गर्नका लागि भनेर सोच्नु भएन कि त्यो प्रयोजन पनि हुनसक्छ?
त्यो चाहिँ हुन सक्दैन। किन भन्दाखेरि एउटा बिरामीको डाक्टरले जहिले पनि राम्रो गरौँ, मतलब उहाँको चाहिँ उपचार होस् र उहाँको चाहिँ रोग पहिचान होस् भनेर चाहेको हुन्छ। अब त्यसरी उहाँले गर्दाखेरि भोलि चाहिँ त्यो रोग बढेर गयो, किनभने कुनै अर्ली स्टेजको क्यान्सरसँग त उपचार हुन्छ, तर त्यो बेला नगरेपछि 5 महिनापछि उहाँले त मैले त तपाईँलाई पठाएको थिएँ भन्दाखेरि त रोग फैलिसकेको हुनसक्छ। त्यही भएर डाक्टरले भनेको कुराको एडभाइसलाई हामीले चाहिँ अब नेगेटिभली अथवा चाहिँ यसले चाहिँ अब त्यसै गरायो भन्ने कुरा आउँदैन। कतिपय कुराहरू रुल आउट गर्न पनि गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ मैले के देखेको छु भने पेसेन्टहरूले चाहिँ मेरो त नर्मल आयो भन्दाखेरि उहाँहरू ल किन गरायो भन्ने पनि भन्नुहुन्छ नि, तर त्यो चाहिँ धेरै कुराहरू जस्तो यो होइन यो होइन भनेपछि उहाँहरूलाई औषधि चलाउन सजिलो हुन्छ, त्यो कारणले पनि गराएको हुनसक्छ।
अनावश्यक रूपमा भएभरका परीक्षण गरायो भनेर सुनिन्छ क्या चिकित्सक कहाँ गएर आएपछि?
अब त्यो चाहिँ अब कस्तो छ भने अनावश्यक उहाँहरूले चाहिँ जस्टिफाई चाहिँ गर्नुपर्छ। मैले भने नि त, कुनै पनि जाँच गराउँदाखेरि त्यसको जस्टिफिकेसन हुनुपर्छ।
होइन, मैले यो चाहिँ प्यासेन्ट पार्टीको कुरा गरेँ क्या, बिरामीहरूले त्यसो भन्छन्, बा आवश्यक नै पनि हुनसक्छ, यसबाट पहिचान भएन, यसबाट भएन, यसरी हेरौँ कि यसरी हेरौँ कि भनेर गरे पनि हुनसक्छ।
हजुर, त्यही। त्यो चाहिँ मलाई के लाग्छ भने अहिलेको समयमा चाहिँ डाक्टरहरूलाई बिरामीले पनि सोध्नुपर्छ, मैले यो किन जाँच गराइराख्नु भएको छ डाक्टर साहब भनेर, होइन। हामीले देख्दाखेरि चाहिँ एज अ हाम्रो लोडमा हेर्दाखेरि चाहिँ जति पनि आउँछन् ती केसहरू चाहिँ जेन्युनै हुन्छन्। केही एक हात दुई हात पर्ला नि, त्यसमा पनि डाक्टर साहबहरूले कहीँ केही लेखा हुन्छन्, पेसेन्ट के भन्छ रिक्वेस्ट पनि भन्नुभएको हुन्छ, कोही पेसेन्टहरू मलाई गराइदेऊ भनेर पनि आउनुभएको हुँदो रहेछ, त्यस्तो पनि हुन्छ। तर एज अ ओभरअल मेरो अब 20-25 वर्षको मेरो आफ्नो अनुभवमा चाहिँ रेडियोलोजीमा आउने जाँचहरू चाहिँ जेन्युनै हुन्छन् जस्तो मलाई लाग्छ।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद।
नमस्कार।
हस्।
हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर नारायण विक्रम थापा। स्वास्थ्यको कुरामा आज हामीले रेडियोलोजीका विषयमा कुराकानी गऱ्यौँ। आजलाई यो श्रृङ्खला यति नै। नमस्कार।